कर्ताले आएर भगवान लालालाई यसो पूजा गरिदिनुहोस् त। वंशे विभूषित करा नवनीरदाभा पीताम्बरा दरुणबिम्ब फला।
कृष्ण कन्हैया लालको शङ्ख चक्र गदा पद्म चार हातैमा, शङ्ख चक्र गदा पद्म चार हातैमा, कृष्णजीको जन्म भयो आधा रातैमा, कृष्णजीको जन्म भयो आधा रातैमा। नाचन नाचन राधा तिमीले, नाचन मुरली कृष्ण बजाउ तिमीले, मिठो मुरली कृष्ण बजाउ तिमीले। जय हो हरि बोल। साँचेर राखेको सुनको मुरली कृष्ण बजाइदेऊ हाँसेर, कृष्ण बजाइदेऊ हाँसेर। बोल कृष्ण कन्हैया लालको, भगवानको।
त्यहाँ हाम्रो दियो छ कि छैन? कर्मसाक्षी दियो छ कि छैन? त्यसो भए दियो सल्काएर मात्र प्रतिज्ञा सङ्कल्प गर्ने। हरि ओम स्थिरो भव विद्वङ्ग आसुर भव वार्जवन्न तरुणः शमग्निः पुरिकवाह। कर्मसाक्षी दीपाय नमः। पृष्ठो दिवि पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्व ओषधीः राविवेशः वैश्वानरः सहसा पृष्ठो अग्निः सनो दिवा सवितस्पातु नक्तम्।
कर्मसाक्षिणे दीपाय नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि।
म पनि छु नि त, फेरि पनि आइज।
कुशको समेटेर पानी समाप्नुहुनेछ।
झोलाई पनि छ यहाँ, म पनि छु।
प्रतिज्ञा सङ्कल्पका लागि इसारा गर्दै सबैलाई
उहाँले उहाँ
पानी समातिसकेपछि इसारा गर्दै
सुन्नु अरे क्या छोएको छ। लु छोइ छोइ गर, छोइ छोइ।
चुप्प लाग्नु है सबै, उहाँ गुरु भन्नुहुन्छ सङ्कल्प सुन्नु है सबै।
एउटा त बनाएको थिएँ।
सङ्कल्प अहिले राख्नु पर्यो। ए बाबु पुण्यवती,
ओइ टोक्छस्।
तिम्रो नाम आजदेखि पुण्यवती रहोस्। चुप्प लाग्नु है त सबैलाई।
पानी समात्नुभयो सबैले। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।
यहाँ त नबोलौँ है, कोही नबोलौँ भन्छ फेरि
ओम विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञ समस्तमानस सकल जगत् सृष्टिकारणो प्रथमदिने उत्तरार्धे श्री श्वेतवराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतमे कलियुगे कलियुगस्य प्रथमचरणे जम्बूद्वीपे भूर्लोके भारतवर्षे भरतखण्डे आर्यावर्तैकदेशान्तर्गत पूर्वदक्षिणे
पुण्यवती। श्वेतवराह कल्पे देशान्तर्गत
सानो।
गंगादेव्या उत्तरकोणे श्री भागीरथ्या च उत्तरकोणान्तर्गते प्रीत्यातः पश्चिमदिग्भागे कौशिक्या च पूर्वदिग्भागे यः पुण्यकुमौ तदेशनमरेकान्तर्गते मोरङ जिल्लामध्ये मोरङ जिल्लामध्ये
पूर्व दिग्भागे हिमञ्चल भारत दक्षिण दिग्भागे उत्तर दिग्भागे मेची माही रतुवा नद्यादि झापा जिल्लाहरू मध्ये पश्चिम विभागे विन्ध्याचल महाभारत पर्वत आदि धनकुटा जिल्लाहरू मध्ये दक्षिण दिग्भागे मेची महाकाली देशान्तर्गत कोशी अञ्चल मोरङ जिल्ला उत्तराखण्डे राजवर्ग सन्निधौ बुढी लोन्द्रा सन्निकटे चुडीकाली समीपे ग्रामाधिपति देवता शरणे सिद्धेश्वर त्रिपुरेश्वर महादेव राधाकृष्ण ग्रामाधिपति नित्य नैमित्तिक पूजनीय कुलदेवता शरणे पितृदेवता शरणे धातु देवता शरणे पूज देवता शरणे मान्ति देवता शरणे सप्ताह ज्ञानोदय महायज्ञ स्थापित दीप कलश गणेशादि शत्रु सर्वतो भद्रमण्डल ग्रहमण्डल वास्तुमण्डल आदि समस्त देवी देवता पूजन कर्मणि कृतस्य षष्ठम दिने लक्ष्यवर्तिका साँझ प्रज्वालित नाम प्रज्वालित सकल परिवार उत्तरोत्तर प्रगति कामनाय लक्ष्यवर्तिका प्रज्वालित एकोनविंश कुल उद्धरणार्थम पितृ उद्धरणार्थम संसार अन्धकार संसारमय पितृगण वैकुण्ठ वास कामनाय लक्ष्यवर्तिका विष्णु लक्ष्मी प्रीतये सकल बन्धु बान्धव आदि सकल परिवार सहिताय लक्ष्यवर्ती प्रज्वालित विष्णु लक्ष्मी अर्पणम वयं करिष्यामि।
तिथौ मार्गशीर्षमासे मार्गशीर्षः शुक्ले चतुर्दशी तिथौ पञ्चम्याः शुभपुण्यतिथौ बुधवार तथा नक्षत्रे यथायोग यथाक्रमे यथाक्रमे मासे यथा यथा श्री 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 शुभ पुण्यतिथौ शुभपुण्यतिथौ कौशिक
सुन्नु
माध्यन्दिन शाखान्तर्गतस्य
हामी छुटौँला त्यहाँ।
कौशिक
हेलो,
म पनि छु नि फेरि यहाँ, म पनि त हुनु पर्यो।
गोत्रोत्पन्नोऽहं धनमाया लेखनाथ तुलसा पदम प्रसाद सुशीला तथा च
पदम प्रसाद भनेको यो मोमो भन्ने मोमो भनेको
यथा गोत्रा सोमवती नीलमाया तथा कौशिक गोत्र छत्रकुमारी छविमाया
लेखनाथ तुलसा भन्दा मोमो भन्नु।
तथा प्रेम प्रसाद कार्तिकेश कुमार
ए मोमो भन्ने
नबोल्नु भने।
गणेश गङ्गा तथा पुत्री मीरा घनश्याम वशिष्ठ गोत्रा मीरा तथा च प्रसाद घनश्याम तथा च वशिष्ठ गोत्रा गीता जयराम तथा च भगिनी रुक्मिणा सुरवीर नेत्रकुमारी कृष्ण वशिष्ठ गोत्रा तथा च उर्मिला हरि प्रसाद तथा च आत्रेय गोत्र शोभा राम प्रसाद तथा च आत्रेय गोत्र शर्मिला लक्ष्मण तथा च भातृज सनद सम्वीर कौशिक गोत्र तथा च पौत्र पौत्रिन् प्रज्वल उद्देश्य प्रकृति प्रज्ञा उपासना सहितोहं तथा समस्त परिवारादि युतोहं मम श्रुति स्मृति पुराणोक्त पुण्यफलप्राप्त्यर्थं च इह जन्मानि जन्मान्तरे वा सकल दुरितोपशमनार्थम् अखिल भयव्याधि जरा पीडा मृत्यु परिहारद्वारा आयु आरोग्य ऐश्वर्याभिवृद्ध्यर्थं तथा च जन्मराशि सकाशात् केचित् विरुद्ध चतुर्थाष्टम द्वादश स्थानस्थित गुरुर्ग्रासै सूचितं सूचयिष्यमाणं च यत् सर्वारिष्टं तद्विनाशद्वारा एकादश स्थानस्थितमपि शुभफलप्राप्त्यर्थं पुत्रपौत्रादि अविच्छिन्नताभिवृद्ध्यर्थम् आदित्यादि नवग्रह अनुकूलता संसिद्ध्यर्थम् इन्द्रादि दश दिक्पाल प्रसन्नता संसिद्ध्यर्थम् आदिदैविक आदिभौतिक आध्यात्मिक त्रिविधापशमनार्थं धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ संसिद्ध्यर्थं लोके सभायां वा राजद्वारे वा सर्वत्र यश विजय लाभादि प्राप्त्यर्थं च विशेष रूपेण षष्ठ दिवसः पूर्वात् आरभ्य विशेष रूपेण गतवर्ष दिवंगतायाः अस्माकं मातुः खेनमाया नाम्नी देव्यायाः वार्षिकः
अलिक केक काट्ने होला नि त, ठुलो वरिष्ठ।
एउटाबाट खिचे भइहाल्छ नि, किन दुइटा?
श्राद्धानन्तरं कृतस्य श्रीमद्भागवत पाठपारायण कथा श्रवणादि कर्म परिपूर्णता संसिद्ध्यर्थं च अस्मत्कुलपूर्वजातानाम् अपरजातानां प्राप्ता प्राप्त अशुभगतीनां समस्त पितॄणां वैकुण्ठादि उत्तमलोकप्राप्ति कामनयाः जगन्नाथ खीनमाया तथा च टिल्लीराम मनमाया भवानी शङ्कर इन्द्रा देवी शिवनारायण मनमाया टीकाराम विष्णुमाया षडानन्द नैनकला पुण्यप्रसाद पुष्पलाल झमकलाल नीलकण्ठ युवकुमारी तथा च कुलप्रसाद मैया दीपक तथा समस्त ज्ञाता ज्ञात पितॄणां वैकुण्ठादि उत्तमलोक प्राप्ति कामनयाः तथा च विशेष रूपेण स्त्रीणां कृते रजोदोषादि निवारणार्थं च तिलतैलाक्तान् सपाद लक्ष संज्ञका लक्षवर्तिकाः प्रज्वलनादि कर्माङ्गतयाः दीपकलश गणेश पूजनपूर्वकम् अत्र मण्डपस्थ स्थापित देवतानां पूजनपूर्वकं लक्षवर्तिकाः प्रज्वलन कर्मं प्रतिज्ञापूर्वकं वयं करिष्यामहे भनेर छोडिदिनुहोस्।
माथिमा होइन है, बाला माथिमा होइन है।
पहिले दियोको पूजा गर्ने। पृष्ठो देवी पृष्ठो अग्नि पृथिव्यां पृष्ठो विश्वा ओषधीराविवेश वैश्वानरसा सा पृष्ठो अग्नि शनो दिवा सर्घस्पातु नक्तम्। ॐ कर्मसाक्षिणे दीपाय नमः। भो दीपाय आगच्छ याति च यावत् पूजां करोमि तावत् स्वस्तिर्भव सुप्रसन्नो भव सुवरदो भव। आवाहनं समर्पयामि, आसनं समर्पयामि। कर्मसाक्षिणे दीपाय नमः। पादयो पाद्यं जलं समर्पयामि, हस्तयोर्अर्घ्यं जलं समर्पयामि, मुखे आचमनीयं जलं समर्पयामि, सर्वाङ्गे स्नानं जलं समर्पयामि, पञ्चामृत स्नानं समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि, चन्दन अक्षता फल गन्धं समर्पयामि, अक्षतान् समर्पयामि, पुष्पाणि समर्पयामि, नाना प्रणद्रव्याणि समर्पयामि, नैवेद्यं च निवेदयामि। कृता पूजा सात्गुणार्थे द्रवदक्षिणां समर्पयामि। हस्तौ पुष्पाण्यादाय प्रार्थना हातमा फुल लिएर प्रार्थना गर्नुहोला। नमो सनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्ते। वासनर वासुदेवस्य वासितं मुनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्ते। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा कर्मणं साक्षिरूपर्थं दीपज्योतिर्नमस्ते। भो दीप देवरमस्तं कर्मसाक्षी यावत् कर्म समाप्ति स्यात् तावत्तं सुस्थिरो भव। कर्मसाक्षिणे दीपाय नमः। प्रार्थनापूर्वकम् अनन्तकोटि नमस्कारं समर्पयामि। नमस्करोमि पूजितोऽसि क्षमस्व। अब कलशको पूजन यतै मण्डपमै आएर गर्ने हो कि?
हो, अब उतै जाउँ बुवा, यो केही नलैजाउँ, चन्दन अक्षता पुष्प मात्रै लैजाउँ।
होइन, यो चढाउनु पर्छ।
हरि ओम। विष्णु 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 श्रीमद्भगवत महापुरुष श्रीकृष्ण प्रवर्तमान सकल जगत सृष्टि कारण ब्रह्मदिव्रात श्री श्वेतवराह कल्पे वैवस्वतमनन्तरे अष्टाविंशतमे कलियुगे कलियुगस्य प्रथमचरणे जम्बूद्वीपे भूर्लोके भारतवर्षे भरतखण्डे आर्यावर्तैकदेशान्तर्गते दक्षिणैकदेशे इह पुण्यभूमौ नेपालदेशे नेपालदेशमध्ये एक नम्बर प्रदेशान्तर्गते मोरङ जिल्ला मध्ये सुन्दर हरैचाह एकादश वाड नाम्नि एकादशी बेलेपुर इत्याख्य नामाख्य ग्रामस्थाने विविध देवालयादि सन्निधौ इह पुण्यभूमौ स्वगृहे तुलसी दामोदर सन्निधौ गोब्राह्मणादि सन्निधौ स्वगृहे षष्ठी संवत्सर मध्ये विरुद्धकृत नाम्निके संवत्सरे दक्षिणायने हेमन्त ऋतौ मासानमुत्तमे मासे मार्गशीर्ष मासे शुक्लपक्षे शुक्लम्यां तिथौ आद्या पञ्चम्यां शोभनतिथौ बुधवासरान्वितायां यथा नक्षत्र यथा योग यथा करण यथा लग्न यथा श्री चन्द्रमसि यथा श्री सूर्य देवगुरु यथा श्री शेषेषु ग्रहेषु यथा तराशि स्थितेषु सप्त एवं ग्रहगुण विशेषण विशिष्टायां शुभपुण्यतिथौ कौशिक विश्वामित्र अगमर्षण त्रिपुरान्वितो माध्यन्दिनीय शाखान्तर्गतस्य शुक्ल यजुर्वेदाध्यायिनों कौशिकोत्रोत्पन्नोऽहं छत्रपति धनमाया लेखनाथ तुलसा पदम प्रसाद सुशीला तथा च पितृश्वसा सोमवती नीलमाया तथा च पितृव्या छत्रकुमारी छवि माया कमर कुमारी कमला तथा च प्रेम प्रसाद जानुगा दिनेश उमा गणेश गंगा तथा च मीरा घनश्याम गीता जयराम रुक्मिणा सुरवीर नेत्रकुमारी कृष्ण उर्मिला हरि प्रसाद शोभाराम प्रसाद शर्मिला लक्ष्मण सनद संवीर तथा च प्रज्वल उद्देश्य प्रकृति प्रज्ञा उपासना एवं समस्त परिवारादि युगोहं मम श्रुति।
स्मृति प्राणोक्तफलप्राप्त्यर्थं च इह जन्मानि जन्मान्तरे वा सकल दुरितोपशमनार्थम् अखिल भयव्याधि जरा पीडा मृत्यु परिहारद्वारा आयु आरोग्य ऐश्वर्याभिवृद्ध्यर्थं तथा च जन्मराशि सकाशात् केचित् विरुद्ध चतुर्थ अष्टम स्थानस्थित गुरुर्ग्रहस्थै सूचितं सूचयिष्यमाणं च यत् सर्वारिष्टं तद्विनाशद्वारा एकादश स्थानस्थितवत् सोमप्राप्त्यर्थं पुत्रपौत्रादि अविच्छिन्नता वृद्ध्यर्थम् आदित्यादि अनुकूलता संसिद्ध्यर्थं लोकेश महाराजद्वारा सर्वत्र यश विजयलाभादि प्राप्त्यर्थं च विशेष रूपेण अस्मत् कुल पूर्वजातानाम् अपरजातानां प्राप्त प्राप्त शुभगतिनां समस्त पितॄणां वैकुण्ठादि उत्तमलोक प्राप्तिकर्म कामनयाः पूर्वोक्त संकल्पित समस्त पितॄणां जगन्नाथ खेनमाया दिल्लीराम मनमाया भवानी शङ्कर इन्द्रादेवी शिवनारायण मनमाया टीकाराम विष्णुमाया सदानन्द नैनकला पुण्यप्रसाद पुष्पलाल झमकलाल नीलकण्ठ युवकुमारी कुलप्रसाद तथा च मैया दीपक सहितानां समस्त पितॄणां ज्ञाता ज्ञात अन्य समस्त पितॄणां वैकुण्ठादि उत्तमलोक प्राप्ति कामनयाः कृतस्य षष्ठ दिवस पूर्वत आरभ्य स्वपर्यन्तं श्रीमद्भागवत पाठ पारायण तथा कथा श्रवणादि कर्म परिपूर्णता संसिद्ध्यर्थं तथा च स्त्रीणां कृते रजोदोषादि निवारणार्थं च सपादलक्ष संज्ञकान् तिल तैलाक्तान् वर्तिकान् श्री लक्ष्मीनारायण कृतये निराजयिष्ये अथवा समर्पयिष्ये भनेर छोडिदिनु होला। तिल चढाउनुहोस्। अब तिल लिएर चढाउने, सबैजनाको हातमा तिल लिनु होला, तिल लिएर चढाउनु होला। हरि ओम। हरिवर्णां हरिणीं सुवर्णां ततस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो आवह ताम आवह जातवेदो लक्ष्मीमनवगामिनीं यस्यां हिरण्यमन्यें कामसं पुरुषाणाम् अश्वप्रवरतमध्यं हस्तिनाथप्रवचनीं श्रीं देवीं पावे श्रीमार्देवीं सुतां तां संस्कृतां रणप्राकारमात्रं ज्वलन्तीं तृप्तां तर्पयन्तीं तद्देष्टितां पद्मवर्णं पायभवश्रियं चन्द्रां प्रभासां सुजातमन्दीं श्रीं लोके देवजुष्टामदारं तां पद्मनीं शरणं प्रपद्ये अनन्तयस्तां तां वृणोमि। आदित्यवर्णे तमसोऽभिजातो वनस्पतिस्तमवृक्षो धनुर्वातस्य फलानि तथानुमन्दो मायन्त्रयस्वाया लक्ष्मी उपैतमां देव सखा कृतिश्यामणिना सह प्रादुर्भूतस्वराष्ट्रेषु कृतदातुमे क्षित्पिपासामनं लक्ष्मीन्नास्याम्यम् अभूतेम समर्थं च सर्वाम्यं ग्राद्गन्धद्वारं द्रादृशं नितपुष्टं करिष्णिम् ईश्वरं सर्वभूतानां तामिभोपावश्रं मनसः काममागोते वाचसप्तमस्मै पशूनां रूपमस्मैश्वरसर्वमेष कर्दमेन प्रजापतः महिषमनुकर्दम श्रीमासमे कुले मातरं पदमालिनी महापात्रं ज्ञाने च ग्लदवसग्रणि मातरं श्रीमासमे कुले।
चराचरस्य वृन्दावनमा कृष्णजीले बजाए बाँसुरी बाँसुरी, कृष्णजीले बजाए बाँसुरी, वृन्दावनमा गोपी नाचे फेरि वृन्दावनैमा, वृन्दावनैमा। लङ्ग लङ्ग हेर कृष्ण लङ्ग लङ्ग हेर, पूर्व पश्चिम तिम्रो चित्र फर्केर हेर, वृन्दावनमा बसेर गोपीले नचाएर राधासँग रास लीला खेलाएर। जय हो। कृष्णजीले बजाए बाँसुरी, वृन्दावनमा गोपी नाचे फेरि वृन्दावनैमा, वृन्दावनैमा, वृन्दावनैमा। बोलिए कृष्ण।
सखिया मुझे मेहंदी लगा दो,
मेहंदी लगा के मुझे ऐसी सजा दो,
मेहंदी लगा के मुझे ऐसी सजा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
सत्संग में मेरी बात चलाई,
सत्संग में मेरी बातें चलाई,
सदगुरु ने मेरी किन्हीं सगाई,
सदगुरु ने मेरी किन्हीं सगाई,
सत्संग में मेरी बात चलाई,
सत्संग में मेरी बातें चलाई,
सदगुरु ने मेरी किन्हीं सगाई,
सदगुरु ने मेरी किन्हीं सगाई,
उनको बुला के हाथ लेवा तो करा दो,
उनको बुला के हाथ लेवा तो करा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे,
ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे,
प्रीति का धागा वो कब हो न टूटे,
प्रीति का धागा वो कब हो न टूटे,
ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे,
ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे छूटे,
प्रीति का धागा वो कब हो न टूटे,
प्रीति का धागा वो कब हो न टूटे टूटे।
आज मेरी मोतियों से मांग भरा दो,
आज मेरी मोतियों से मांग भरा दो,
सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर
की दुल्हन बना दो।
आओ मेरी सखियां मुझे मेहंदी लगा दो,
आओ मेरी सखियां मुझे मेहंदी लगा दो,
मेहंदी लगा के मुझे ऐसे सजा दो,
मेहंदी लगा के मुझे ऐसे सजा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुन्दर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुन्दर की दुल्हन बना दो।
यति बेलामा महारानी को
यस्तो स्थिति भएको छ। हेर्नुहोस्, गिरिजाको पूजन गर्दै गरेका बेला माता रुक्मिणी जानुभएको छ गिरिजाको पूजन गर्न। यति बेला गुरुजीले भन्नुहुन्छ, नमस्ते त्वाम्बिके भिक्षम। रुक्मिणी माता भन्नुहुन्छ, नमस्ते त्वाम्बिके भिक्षम स्वसन्तान युताम शिवाम, स्वसन्तान युताम शिवाम। गुरुजीले भन्नुभयो, भूयात पतिर्मे भगवान,
भूयात पतिर्मे भगवान।
अब त्यति बेला रुक्मिणी के भन्नुहुन्छ, भूयात पतिर्मे भगवान भन्नुभयो। अनि त्यस पछाडि फेरि गुरुजीले भन्नुभयो, यो बेलामा भगवान श्री कृष्ण पनि रथमा चढेर बिस्तारै बिस्तारै अगाडि बढ्दै बढ्दै आउँदै हुनुहुन्छ।
मलाई बिचमा नछेल है कसैले पनि।
गएर च्याप्प समात्न पनि भएन, के गर्ने अब च्याप्प समात्न पनि भएन, अब के गर्ने? यतापट्टि रुक्मिणी माता पनि प्रतीक्षामा हुनुहुन्छ। त्यस्तो प्रकारले कति बेला भगवान श्रीकृष्ण आउनुहुन्छ र म यहाँ राक्षसहरूका चङ्गुलबाट छुटेर जाउँ भनेर प्रतीक्षामा हुनुहुन्छ भगवान। यहाँनिर रुक्मिणी माता पनि अनि परबाट आउँदै गरेका भगवान श्रीकृष्णले रुक्मिणीलाई देख्नुहुन्छ। अनि उतापट्टिबाट रुक्मिणी पनि हेरिरहनु भएको छ भगवान श्रीकृष्णलाई, पलुक्क उतापट्टि हेर्नुहुन्छ कृष्ण भगवान कस्तो हुनुहुन्छ भनेर। एकापट्टिबाट शिशुपालको पनि जन्तीहरू आएका छन्, बाजा गाजाको साथ बाजा बाजाको आवाज परबाट आइरहेको छ, एक प्रकारको आवाज। एकापट्टि भगवान श्रीकृष्णले देख्नुभयो रुक्मिणी मातालाई, रुक्मिणीले पनि कृष्णलाई देख्नुभयो। अब अर्काकी छोरी त्यसै च्याप्प गरेर चाहिँ हात समात्न पनि मिलेन। भगवान श्रीकृष्णले गएर रुक्मिणीको हात, त्यहाँनिर रुक्मिणीले हात दिनुभयो, हात समात्ने बित्तिकै त्यसै बेलामा अनि कृष्णले लिएर जानुभएको छ। अनि सबैले भन्न थाले, लग्यो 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 लग्यो, कृष्णले त लग्यो है, रुक्मिणीलाई हरण गरेर लिएर गयो भनेर भने सिधै गएर द्वारकापुरीमा पुग्नुभयो। द्वारकापुरीमा पुगेपछि बडा राम्रो प्रकारले धुमधामका साथमा विवाह भएको छ। द्वारकावासीहरूले बडा राम्रो प्रकारले विवाह गरिदिएका छन्। आदरणीय भक्तजन, एउटा कुरो म यहाँहरूलाई बताउन गइरहेको छु। यहाँ जो दुईजना कृष्ण र रुक्मिणी बन्नु भएको छ नि, यहाँहरूको विवाह पनि यस्तै प्रकारले पुराणका बेलामा भएको थियो, 56 सालमा होइन, 56 सालमा यहाँहरूको विवाह भएको र आजकै दिनलाई मानिएको छ, छैठौँ दिनका दिन विवाह भएको थियो भनेर भनिएको छ।
एकछिन सुनौँ न।
त्यसै कारणले गर्दा यहाँहरूलाई विवाहको बधाई पनि दिने हो हामीले। यहाँहरूलाई विवाहको बधाईका साथसाथमा यहाँहरूको फेरि पनि अर्कोचोटि पनि विवाह भएको छ। हामी सबैजना विवाहको बधाईका साथमा यहाँहरूलाई गडगडा तालीका साथमा यहाँहरूको बधाई दिन गइरहेका छौँ। र अब एउटा माला रुक्मिणीका हातमा दिनुहुनेछ र अर्को माला भगवान श्रीकृष्णका हातमा दिनुहोला। उठ्नुहोला दुवैजना, उठेर दुवैजनाका हातमा। अब हामी आज 2075 साल मङ्सिर 26 गते आज बुधबारका दिन शुभ योग शुभ लग्न भएका बेलामा यो समयमा लग्न बोलाउँदाखेरि हुन्छ होइन?
हुन्छ हुन्छ।
घन्टी बजाउनेहरू तयार, शङ्ख फुक्नेहरू तयार, नरसिंह फुक्नेहरू तयार, ढोल दमा आदि बजाउनेहरू तयार, गुरुजीहरू तयार हुनुहुन्छ, स्वस्ति वाचन आदि गर्ने गुरुहरू तयार हुनुहुन्छ। लगन बोलाउँदा हुन्छ होइन?
हुन्छ,
ल अब लगन बोलाउँदैछु म यहाँबाट। ओम लगन भयो, लगन भयो, लगन भयो, लगन भयो।
सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव
लक्ष्मीपदेशेषां जयस्तेषां बुधस्तेषां राजयेषां निवैषां हृदयस्थो जनार्दन।
भइसकेको छ। बेहुलीलाई अगाडि लगाएर बेहुलोले घुम्नु पर्यो। एकचोटि व्यास घुम्ने, व्यास परिक्रमा गर्नु होला। बेहुली अगाडि, बेहुलो पछाडि। र अब हामी अब सबैजना द्वारकातिर जाँदैछौँ है। यहाँबाट द्वारका जाँदैछौँ। द्वारकामा अब कसले के के लिएर आउनु भएको छ घरद्वारका रूपमा सबैजना तयारी अवस्थामा रहिदिनु होला। कोही कन्यापट्टिबाट, कोही वरपट्टिबाट। बोले रुक्मणी वल्लभ भगवानको। सबैजना आनन्दित हुनुहुनेछ, नाच्नुहुनेछ। कर्ताहरूले गएर थिको लगाइदिनु होला। पत्र पुष्प फल फल्यो के के ल्याउनु भएको छ यहाँहरूले? आजकल त अब टिभीको पनि चलन छ, फ्रिजको चलन छ, एसीहरूको चलन छ, पलङ पनि बक्स पलङको चलन आएको छ। त्यसै कारणले गर्दा के के ल्याउनु भएको छ त्यो दिन सक्नुहुनेछ। कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो व्रजेते गोपाल चूडामणि। अब एउटा हाम्रो यहाँ भजन हुनेछ, यो भजनमा सबैजना आनन्दित हुँदैछ।
बोल कृष्ण रुक्मिणी भगवान को जय, कृष्ण रुक्मिणी विवाह महोत्सव को जय, आज के आनंद को जय, जन्तीहरूको जय, घर आउनेहरूको जय, बिहेमा आउनेहरूको जय। ल सबैजना नाचौँ है, भगवानको विवाह यहाँ उत्सव हुँदैछ र जति पनि नाच्ने भक्तजनहरू सबैलाई यहाँ बिहे पछाडि यहाँ पुलाउको व्यवस्था छ। यहाँ भोजन खाएर मात्रै जानु होला, भोज खाएर।
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
भरे खिच्ने अब लौ दर्शन।
के मासु छोडेको छ? पर्सि बिहानै खाना खाँदाखेरि सबैजना आउने, त्यहाँ गएर 12 बजे 1 बजे आउने होइन नि। मिर्ची पकाउन माइजू अझै त्यो मासुको त्यो उल्टी हुन्छ खानै नदिने। भेज सेज त्यही दिन आएर सल्लाह गरौँला, बिहानै आओ, ढिलो भयो भने भोकै बरौला मैले भनिदिइहालेँ। म त एकचोटि भनेपछि नदोहोऱ्याउने मान्छे हो। कहाँ जान? ज्वाइँहरू पनि गाडीमा जाने। विनिताको
लु ल ल उता छिरो छिरो छिरो।
विनिता
ल ल, हामी चाहिँ अब
हस्, अब हामी पनि हतारै हुन्छ है।
पर्सि आउनु, पर्सि बिहान सबैजना भात खाने गरी।
यसो जुठो मुख लाउन केही
के छैन,
हाम्रो त पर्सिदेखि।
केमा गर्नु?
ए सिजी कम्पनी।
कहाँ?
म छु।
कति दिन अनि के खान जानु?
हजुर, खाना त भर्खर खाना खाएर आएको, के खानु?
लु भयो, कहीँ रहन जानु भन्नु मिलाएर आउन त्यो।
म चाहिँ बिहान आएँ भने बिहान 9 बजे ड्युटी पुग्ने
ल ल, जहिले आउँछ त्यही फोन गर्नु।
ल बरु ल। हुन्छ, म फोन गर्छु।
ल ल, राम्रो भएछ, एकदम राम्रो कुरा।
कालिका कालमा भए त्रिपुरनाथ मालिका ब्राह्मण भए सर्वैरक्ष चण्डिका।
दर्शन गरेँ भनेर।
अब एकछिन बस्छौँ अमल बुवा, घर जाने गर्नु, हामी आइहाल्छौँ। हुन्छ बुवा।
ल ल ल ल, टिका त लायौँ, यसो सौगात त पाइयो नि।
म छोरो
देखिन्छ है।
हुन्छ बुवा, हामी अब त्यतै आउँछौँ। अब
यो पनि हो।
आएको छ आज, अघि तातो गयो उहाँ, सबैले घेरेर लगाइदिनु भयो कि
यसो यसो अम्ला मात्रै टाँसिदिनु नि रातो।
दिनुभएको छैन। यसलाई यसो रोएर कि सबैले घेरेर लगाइदिनु भयो, कालिएर हुरुक्क भयो, ज्यादा टिकाइ पनि भएन। लाग्दैन होला, तोकिन्छ तोकिन्छ, छोडिदिनु। मुमा
निधारमा यसो चस्सा हात लाउनु, निधारमा चस्सा हात लाउनु।
लु ल्याउनु त, म लिएर आउँछु।